सबैलाई नमस्ते। म चाहिँ खुसी रेनबो ट्राउट एन्ड एग्रो फार्मको सञ्चालक सन्तोष पुन। आज हजुरहरूको समक्ष यो भिडियो लिएर आउनुको मुख्य तात्पर्य चाहिँ काठेखोला गाउँपालिकामा कार्यरत इन्जिनियरहरूले मेरो यो फार्ममा गण्डकी प्रदेशबाट प्राप्त अनुदान रकमको जुन कार्य सम्पन्न भएको थियो त्यो कार्य सम्पन्न प्रतिवेदन प्रदान गर्नको लागि ढिलासुस्ती भएकोले म बाध्यतावश यो भिडियो तपाईँहरू समक्ष लिएर आएको छु। किन भन्दा काठेखोला गाउँपालिकाको इन्जिनियरहरूलाई मैले पटक पटक फोन गरेर हाम्रो यो फार्मको सम्झौता चाहिँ फार्मको सम्झौता भन्दा पनि अगाडि चाहिँ मेरो चाहिँ यो फार्म दर्ताको यो प्यान नम्बर यो हो। मैले नेपाल सरकारलाई आफूले बुझाउनु पर्ने सम्पूर्ण करहरू तिरेको छु, यो यसरी छ। र मत्स्य विकास केन्द्र मिर्मीबाट मलाई यो पहिलो पटक चाहिँ 2080 5 महिना 6 गते अनुदानको लागि सूचना प्रकाशित भएको थियो। सोही अनुरूप मैले यो आफ्नो प्रपोजल सहितको प्रतिवेदन मैले उहाँ बुझाएको थिएँ र सोही अनुरूप उहाँहरूले मलाई फार्ममा भिजिट गरेर अनि उहाँहरूले सम्झौताको लागि बोलाउनु भयो। 2080 साल 9 महिना 22 गते चाहिँ मलाई सम्झौताको लागि बोलाइएको छ र यो पत्र चाहिँ 2080 9 महिना 22 गते मैले पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय मत्स्य विकास केन्द्र मिर्मी गण्डकी प्रदेश स्याङ्जाबाट चाहिँ मैले सम्झौता गरी 2080 9 महिना 22 गते चाहिँ मेरो यो सम्झौता पत्र रहेको छ। र यो सँगसँगै उहाँहरूलाई मैले काठेखोला गाउँपालिकाका इन्जिनियरहरूलाई मैले हजुरहरूले यो इस्टिमेट बनाइदिनु पर्यो भनेर रिक्वेस्ट गरेँ र मत्स्य विकास केन्द्र मिर्मीले पनि तपाईँको आफ्नै गाउँपालिकामा रहेका इन्जिनियरहरूलाई इस्टिमेट बनाएर पेस गर्नुहोला भन्ने निर्देशन भएको थियो र सोही अनुरूप मैले उक्त कामको लागि चाहिँ काठेखोला गाउँपालिकाका इन्जिनियरहरूलाई मैले अनुरोध गरेँ र उहाँहरूले गरिदिनु भयो, सहजै गरिदिनु भयो। र त्यस पछाडि हस्ताक्षरको काम रह्यो, हस्ताक्षर र छाप लगाउन पर्ने कार्य थियो र मत्स्य विकास केन्द्र मिर्मीले मलाई काठेखोला गाउँपालिकाका इन्जिनियरहरूले गरेको यो इस्टिमेटमा सही छाप र कसको सही छाप त त्यहाँ थियो नै, तर कसको सही हो यो चाहिँ उहाँको स्ट्याम्प भए स्ट्याम्प, नभए नम्बर अथवा नाम उहाँको मुनिपट्टि हुनुपर्छ भनेर भन्नुभयो। र सरकारी काम कारबाहीमा कसैले सिग्नेचर गर्छ भने त्यसको तलपट्टि उसको पद र नाम रहनुपर्छ भन्ने मेरो जानकारीमा छ र यो मैले गलत बुझेको पनि हुन सक्छु, त्यसको लागि क्षमा प्रार्थी छु। तर उहाँहरूले गर्नुपर्ने चाहिँ खास गरी स्ट्याम्प लगाइदिनु पर्ने हो, उहाँहरूले त्यो गरिदिनु भएन र मैले त्यो पत्र लगेर मत्स्य विकास केन्द्र मिर्मीमा बुझाएँ र उहाँहरूले ठिकै छ यही इस्टिमेट अनुसार काम गर्दै जानु, पछाडि यो कार्य सकिसके पछाडि चाहिँ फेरि इन्जिनियरहरूको यो किताब चाहिन्छ, इन्जिनियरहरूले गरेको कार्य सम्पादन प्रतिवेदन चाहिन्छ, त्यति बेलामा चाहिँ सिग्नेचर गराउनु होला भनेर मलाई भन्नुभएको थियो। सोही अनुरूप मैले पटक पटक फोन गरेँ काठेखोला गाउँपालिकाको इन्जिनियरहरूलाई। मैले जेठको यो सम्झौता पत्रमा के लेखिएको छ भन्दा सम्झौता भएको मितिले 15 दिनभित्र रेनबो ट्राउट माछा पालनको लागि रेसवे निर्माण तथा विस्तारको लागि इस्टिमेट अनुसार कार्य सुरु गर्नुपर्नेछ, यदि कार्य सुरु नभएमा सम्झौता स्वतः रद्द हुनेछ भनेर लेखिएको छ। र दोस्रो पक्षले यही 2080 साल चैत मसान्त गतेभित्र सम्झौता र इस्टिमेट अनुसार कार्य सम्पन्न गरिसक्नुपर्नेछ भनेर यहाँ लेखिएको छ। र यस सम्झौतामा उल्लेख भएका नियम यसै बमोजिम र यसमा उल्लेख नभएका नियमहरू मत्स्य विकास सम्बन्धी कार्यक्रम सञ्चालन मापदण्ड 2077 र अन्यको हकमा प्रचलित कानुन बमोजिम लागू हुनेछ भनेर लेखिएको छ। अर्को चाहिँ दोस्रो पक्षले कार्यक्रम सञ्चालन भएको स्थानमा अनुदान रकम, सहयोगी निकाय र लागतको साझेदारी सहितको विस्तृत विवरण झल्किने गरी सबैले देख्ने स्थानमा 3 बाई 4 फिटको होर्डिङ बोर्ड राख्नुपर्नेछ भनेर लेखेको छ। भुक्तानी लिनका लागि पुँजीगत तर्फको सुधारमा प्राविधिक लागत इस्टिमेट बमोजिमको कार्य सम्पन्न प्रतिवेदन, सम्बन्धित स्थानीय तह वडाको भरपाई, निर्माणाधीन रेनबो ट्राउट माछा पालनको लागि रेसवे निर्माण तथा विस्तार सहयोग अनुदान कार्यक्रमको यथार्थ चित्रण हुने स्थलगत क्रियाकलापका फोटोहरू र आवश्यक कागजात सहित भुक्तानी निवेदनसहित दोस्रो पक्षले पहिलो पक्षलाई अन्तिम भुक्तानीका लागि पेश गर्नुपर्ने छ भनेर यसमा लेखिएको छ। मैले सोही अनुरूप काठेखोलाका इन्जिनियरहरूलाई मैले पटक पटक फोन गरेँ र 2080 साल चैतको 10 गते मैले कार्य सम्पादन भयो, मेरो कार्य सम्पन्न भयो, हजुरहरूले चाहिँ मेरो कार्य सम्पादन प्रतिवेदन बनाइदिनु पर्ने भयो भनेर मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ। उहाँहरूले हुन्छ भन्नुभयो र उहाँहरू चाहिँ आउने बेलामा चाहिँ वैशाखको 25 गते मात्रै मेरो फार्ममा आएर नाप जाँच गर्नुभयो। 25 गते मैले काम कार्य सम्पादन गरेको चाहिँ 10 गते, चैत्रको 10 गते, उहाँहरू आउनुभयो 25 गते वैशाखको। र यो सम्झौता चाहिँ रहने अथवा भनौँ कार्य सम्पादन भइसक्नुपर्ने चाहिँ चैत्र को मसान्तसम्ममा मात्रै कार्यक्रम सम्पन्न भइसक्नुपर्ने भन्ने यो सम्झौता पत्रमा उल्लेख छ। र उहाँहरूले 25 गते यहाँ आएर नाप जाँच गर्नुभयो र वाट्सएपमा साँझ 25 गतेको साँझ इन्जिनियर मनोजले मलाई वाट्सएप गरिदिनु भयो र त्यो वाट्सएपको मैले वाट्सएपको जुन चित्रहरू छ, फोटो खिचेर पठाइएको चित्रहरू मैले गण्डकी प्रदेशमा पठाइदिएँ, मत्स्य विकास केन्द्र मिर्मीमा पठाइदिएँ र उहाँहरूले ठिकै छ, यसलाई छाप हानेर लिएर आउनुहोला भनेर भन्नुभयो। म 29 गते काठेखोला गाउँपालिकाको कार्यालयको इन्जिनियरको कार्यालयमा गएँ र इन्जिनियरको कार्यालयमा गइसकेपछि उहाँहरूलाई मैले मेरो स्टेटमेन्टको ओरिजिनल डकुमेन्ट मागेँ र त्यो माग्दाखेरि उहाँहरूसँग मैले यहाँ गरेको जुन नाप जाँच छ त्यसको चाहिँ ओरिजिनल कपी अथवा सफ्ट कपी त्यहाँ भेटिएन र इन्जिनियर सरिता हुनसक्छ सम्भवतः नाम, लेडिज इन्जिनियरले चाहिँ तपाईँले वाट्सएपमा पठाएको जुन डकुमेन्ट छ त्यो डकुमेन्ट ल्याउनुहोस्, मैले हुबहु चाहिँ रिटाइप गरिदिन्छु भनेर भन्नुभयो। 29 गते हतार हतार उहाँले टाइप गरिदिनु भयो र मैले छाप लगाउनको लागि विनोदजीकोमा लगेँ। इन्जिनियरको इन्चार्ज हुनुहुन्छ उहाँ चाहिँ। इन्चार्जले के गर्नुभयो भन्दाखेरि नापीको यो उमा सिग्नेचर हेर्न सक्नुहुन्छ, यसरी सिग्नेचर गर्नुभएको छ, यति मात्रै हो उहाँको सिग्नेचर। र उहाँले चाहिँ यो सिग्नेचर गर्नुभयो। सिग्नेचर गरिसकेपछि मैले यो लगेर गएँ। लगेर गइसकेपछि संस्थाको छाप र गाउँपालिकाको छाप र इन्जिनियरको के हो पद होइन, त्यो सहितको चाहिँ छाप स्ट्याम्प हुनुपर्छ भनेर उहाँबाट अफिसियल डकुमेन्ट चाहियो भनेर भन्नुभयो। र मैले फेरि फर्केँ, 2 गते फर्केँ। म 2 गते फर्केर फेरि पनि रिक्वेस्ट गरेँ। उहाँहरू चाहिँ जेठको 2 गतेको कुरा गर्दैछु म। उहाँ गण्डकी प्रदेश मिर्मीबाट मत्स्य विकास केन्द्र मिर्मीबाट चाहिँ 17 गते, जेठको 17 गते चाहिँ अनुगमन आउनुभयो। इन्जिनियरहरूले कहिले भ्याउनुहुन्छ हामीलाई खबर गर्नुहोला, हामी त्यही बेलामा चाहिँ अनुगमन आउँछौँ र उहाँहरूको इन्जिनियरहरूले उहाँहरूको पाउने टिडिएस रकम हुन्छ, त्यो टिडिएस रकम पनि इन्जिनियरहरू उहीँ बोलाउनु भयो भने हामीले त्यहीँबाट चाहिँ हामी टिडिएस रकम पनि राखिदिन्छौँ भनेर भन्नुभएको थियो। मैले हुबहु चाहिँ 16 गते मैले इन्जिनियरहरूलाई फोन गरेँ, इन्जिनियर मनोजलाई फोन गरेर ल आउनुहोस् भनेर भनेको थिएँ। उहाँहरूले हुन्छ आउँछौँ भनेर भन्नुभयो। तर बिहान 7 गते, बिहान 17 गतेको बिहान इन्जिनियर का इन्चार्ज विनोदजीले चाहिँ हामी फिल्डमा छौँ, हामी चाहिँ आउन भ्याउँदैनौँ भनेर भन्नुभयो। र उताबाट चाहिँ यो मिर्मीको टोली मत्स्य विकास केन्द्रको जसले मलाई अनुदान रकम प्रदान गर्नुभएको थियो, उहाँहरूले चाहिँ मलाई बिहान 9 बजे हामी चाहिँ नयाँ पुलबाट काटिसक्यौँ, त्यहाँ चाहिँ इन्जिनियरहरूलाई बोलाएर राख्नु होला भनेर उहाँहरूले खबर गरे अनुसार मैले बोलाउँदाखेरि उहाँहरूले त्यस्तो भन्नुभयो। र अब यदि उहाँहरूले कार्य सम्पन्न भएको मिति 2080 12 महिना 10 गतेदेखि मैले तारन्तार फोन गर्दा उहाँहरूले जम्मा वैशाखको 25 गते भ्याउनुभयो। 25 गते भ्याइसकेपछि वाट्सएपमा पठाएको म्यासेज मैले लगेर जाँदाखेरि उहाँहरूले 29 गते चाहिँ मलाई उहाँहरूको सफ्ट कपी दिनु भएन र आज 22 गते हो, जेठको 22 गते हो। 17 गते अनुगमन आयो र आज जेठको 22 गते, 22 गते मैले काठेखोला गाउँपालिकामा गएँ र काठेखोला गाउँपालिकामा गएर भर्खर फर्के पछाडि चाहिँ मैले यो भिडियो बनाउँदैछु।
र काठेखोला गाउँपालिकामा गइसकेपछि त्यहाँका प्रमुख प्रशासकीय अधिकृत चाहिँ खगराज गौतम हुनुहुन्छ। उहाँ तालिमको लागि पोखरा जानुभएको रहेछ। उहाँलाई मैले फोन सम्पर्क गरेँ। सुरुमा उहाँले म व्यस्त छु भनेर भन्नुभयो। अनि मैले अलिक फोर्सली कुरा गर्न खोजिसके पछाडि चाहिँ उहाँले मलाई रेस्पोन्ड गर्नुभयो र उहाँको भनाइअनुसार चाहिँ उताबाट पत्र आउनुपर्ने हो, त्यो त्यसरी त वैधानिक भएन, त्यसरी काम गर्नु नमिल्ने हो भनेर मलाई भन्नुभयो। र मैले चाहिँ त्यस्तो खालको काम अन्य भएको छ कि छैन गाउँपालिकामा, प्रदेशको चाहिँ गाउँपालिकाको इन्जिनियरहरू प्रयोग भएर काम गर्नु भएको छ कि भएको छैन भनेर मैले प्रश्न सोधेँ। र प्रश्न सोध्ने बेलामा चाहिँ उहाँहरूले भन्नुभयो भएको छ, तर तपाईँको हकमा चाहिँ म आउँछु र बुझ्छु भनेर भन्नुभयो। र आएर बुझ्नुपर्ने त्यस्तो निकै ठुलो इस्यु नबनाउनुहोस् यसलाई भनेर भन्नुभयो। यो उहाँहरूको लागि ठुलो इस्यु नहुन सक्छ। मैले यो धेरै सहयोग बनाउनको लागि सहकारीबाट ऋण निकालेको छु। उहाँहरूले चैतमै कार्य सम्पादन गरिदिनु भएको भए मैले 2 महिनाको एक्स्ट्रा ब्याज चाहिँ तिर्नुपर्ने थिएन। त्यो मेरो लागि माइनस पोइन्ट हो। र अर्को कुरा, यदि मत्स्य विकास केन्द्र मिर्मीको प्रत्येक योजनामा त्यहाँको आफ्नै इन्जिनियर नभएको कारणले हायर गरेर ल्याउनु पर्ने भन्ने कुरा उहाँहरूले गर्नुभएको थियो। र अन्य गाउँपालिकाहरूद्वारा चाहिँ सहकार्य भइरहेको र काठेखोलामा चाहिँ किन यस्तो हुँदैन भनेर उहाँहरूले मलाई प्रश्न गर्नुभएको थियो। त्यही प्रश्न म यो भिडियो हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरू र काठेखोला गाउँपालिकाको एउटा ओहदामा बस्नुभएका सम्पूर्ण माननीय ज्यूहरूलाई अथवा भनौँ सम्पूर्ण ज्यूहरूलाई चाहिँ मैले अनुरोध गर्न चाहन्छु, यो के हो। र अर्को कुरा छ स्थानीय, र अर्को कुरा चाहिँ के छ भन्दा उहाँहरूले चाहिँ आज 22 गते खगराज सरले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि उताबाट पत्र आउनु पर्थ्यो, पत्र लिएर आउनु पर्थ्यो, पत्र बिना त हामीले गर्नु मिल्दैन भनेर भन्नुभयो। तर पत्र बिना नै उहाँहरूले इस्टिमेट बनाइदिइसक्नु भएको छ र पत्र चाहिने नै हो भने पत्र नभइकन पनि यो चाहिँ किन बनाइयो? यदि वैधानिक तवरले गर्नको लागि पत्र चाहिन्छ भने अवैधानिक तरिकाले चाहिँ यो चाहिँ किन बनाइयो? एउटा प्रश्न। अर्को प्रश्न चाहिँ उहाँहरूको फिल्ड भिजिटमा छौँ हामी भन्नुभयो। काठेखोला गाउँपालिकाको वडा नम्बर 5 मा मेरो फार्म छ। यो फार्म चाहिँ उहाँहरूको कार्यक्षेत्रभित्र पर्छ पर्दैन? अघिल्लो दिन उहाँहरूले यदि हामीले भ्याउँदैनौँ भनेको भए त्यही अनुसार मैले भोलिपल्ट आउनुहोस् भनेर मैले मत्स्य विकास केन्द्रका अधिकृतहरूलाई मैले भन्ने थिएँ। र अर्को कुरा चाहिँ उहाँहरूले गरेको जुन अत्याचार भनौँ, यसलाई म अत्याचार भन्न चाहन्छु, किन भन्दा मैले सरकारलाई तिर्नुपर्ने करहरू सबै तिरिसके पछाडि सरकारले मलाई दिनुपर्ने सेवा सुविधा मैले सहज रूपमा प्राप्त गर्न पाउनु मेरो अधिकार हो। र यो चाहिँ यदि उहाँहरूको काम कारबाही र अधिकारभित्र पर्दैन भने यो चाहिँ यत्तिकै पत्र बिना नै बनाउन चाहिँ किन बनाइयो, एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ उहाँहरूले मलाई फोनमा चाहिँ के भन्नुभएको थियो भन्दाखेरि हामी हाम्रै स्थानीय तहमा आएको विनोदजीले हाम्रो स्थानीय तहमा आएको बजेट हो, हामी तपाईँलाई सहयोग गर्नका निमित्त अब सहयोगको लागि हामीले बनाइदिन्छौँ भनेर भन्नुभयो। सहयोग भन्ने कुरा कुनै अपेक्षा बेगर अथवा अपेक्षा रहित सहयोग कसैले गर्दैन। मलाई कसैको पनि सरकारी कर्मचारीको सहयोगको आवश्यकता छैन। उहाँहरूले गर्नुपर्ने काम कारबाही र अधिक काम कर्तव्य जुन छ त्यो काम र कर्तव्य चाहिँ उहाँहरूले निभाउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। यदि काम कर्तव्यको दायराभित्र पर्छ भने मेरो चाहिँ यो मैले जसरी पनि पाउनुपर्छ। काम कर्तव्य उहाँहरूको काम कर्तव्य र अधिकारभित्र पर्दैन भने यो उहाँहरूले दिनुपर्ने आवश्यकता र जरुरत छैन। त्यसैले अब म चैत्रदेखि पछि यो 2 महिनामा मैले 6 लाखको ब्याज सहकारीमा 13% दरले तिरिरहेको छु। यो चैतमा मसान्तमा सब काम सकिएर फरफारक भएर पैसा उताबाट आएको भए मैले यो 2 महिनाको ब्याज तिर्नु पर्दैन थियो। यो फार्म सञ्चालकले मात्रै बुझ्छ, यो सरकारी कर्मचारीले बुझ्दैन होला सायद। त्यसैले उहाँहरूले यस्तो गर्नुभएको छ। र आजैको कुरा म त्यहाँ गइसकेपछि मैले आज पनि यो डकुमेन्ट पाएको छैन। उहाँले चाहिँ विनोदजीसँग मैले कुरा गरेँ। कुरा गरिसके पछाडि यो सानो कुरालाई ठुलो इस्यु नबनाउनुहोस् भनेर भन्नुभयो। खगराजजी र विनोदजी दुवैले सानो कुरा भन्नुभएको छ। सानो कुरा होइन, मेरो लागि चाहिँ ठुलो कुरा हो। म अहिले फार्म स्टार्टिङ गर्दै गर्दा 13%को ब्याज 2 महिनासम्म ठगतमा तपाईँहरूको कारणले तिर्नु पर्दाखेरि यदि मेरो कारणले तपाईँहरू अप्ठ्यारोमा हुनुहुन्थ्यो भने तपाईँहरूले के गर्नुहुन्थ्यो होला? त्यो हो मेरो प्रश्न। र अर्को कुरा चाहिँ ठिकै छ, मैले पैसाको कुरा छोडेँ। अब यो 2,50,000 रुपियाँ जति उहाँहरूले इस्टिमेटमा चाहिँ खास गरी मेरो टोटल कुल लागत 10 लाख रकममा 50%ले हुन आउने अनुदान रकम रु 5 लाख मात्रमा नियमअनुसार करकट्टी गरी हुन आउने रकम अनुदान स्वरूप पहिलो पक्षले दोस्रो पक्षलाई उपलब्ध गराउनेछ। कन्टिन्जेन्सी बापतको बढीमा 4% कट्टा गरिनेछ भनेर लेखिएको छ यसमा। र उहाँहरूले मेरो यो कार्य मैले गरेको काम जति छ त्यो कामको चाहिँ जम्माजम्मी यहाँ कार्य सम्पादनमा कति निकाल्नु भएको छ भन्दा 5,67,558 रुपियाँ निकाल्नु भएको छ। मेरो माग भन्दा पनि मैले भन्न खोजेको मलाई 10 लाखकै बनाइदिनुहोस् मैले भनेर कहिले पनि भनेको छैन। उहाँहरूले आएर नाप्दा यति निस्क्यो, यसमा म खुसी छु, ठिक छ। तर उहाँहरूले त्यो स्ट्याम्प र जुन तलपट्टिको इन्जिनियरको छाप स्ट्याम्प हुन्छ, काठेखोला गाउँपालिकाको माथि स्ट्याम्प र तल स्ट्याम्प, त्यो स्ट्याम्पहरू चाहिँ मैले चाहिँ यदि नपाउने हो भने त्यही अनुसारको कुरा गर्नु पर्यो, कहाँनिर गएर मैले पाउनुपर्छ त्यो बाटो देखाइदिनु पर्यो। र अर्को कुरा चाहिँ यदि म नियमसङ्गत छैन र यो भिडियोले अन्य व्यक्तिहरूलाई असर गर्छ भने त्यसको सजाय भोग्न म तयार छु। यदि काठेखोला गाउँपालिकाको इन्जिनियरहरू दोषी हुनुहुन्छ भने उहाँहरूको पनि कारबाहीको माग गर्न चाहन्छु। यदि उहाँहरूले गर्न सक्नुहुन्छ भने गरेको भए हुने थियो, अथवा भनौँ उहाँहरूले यदि पत्र नआइकन काम गर्न मिल्दैन भनेको भए मैले मत्स्य विकास केन्द्र मिर्मीलाई फोन गरेर अथवा कार्यालयमै गएर भए पनि मैले पत्र लिएर आउने थिएँ। विनोदजीले मलाई अर्को कुरा के भन्नुभयो भन्दाखेरि यो त व्यक्तिगत इन्जिनियरहरूलाई ल्याएर हजुरको संस्थाको छाप हानेर पठाउनु पर्ने हो, पठाउँदा पनि फरक नपर्ने खालको हो, त्यो भएर चाहिँ हामीले नगरेको हो भनेर भन्नुभयो। कुराकानीमा मैले रेकर्ड गर्न भ्याइनँ, तर मेरो दिमागमा अझै पनि ताजै छ, भर्खरै म फर्केर भिडियो बनाउँदैछु यो। त्यसो भनिरहँदाखेरि काठेखोला गाउँपालिकाको दायराभित्र पर्ने म कर तिर्नुपर्ने काठेखोला गाउँपालिकालाई, अनि त्यसपछि स्थानीय व्यक्ति कसैलाई अथोराइजेसनको पनि त कुरा हुन्छ होला नि त। अथोराइजेसनको कुरा नहुने, गाउँपालिकाले गर्दैन भने गर्दिन्न भनेको भए हुन्थ्यो, पत्र चाहिन्छ भने पत्र मगाऊ भनेर भनेको भए मैले त्यही अनुरूप काम गर्थेँ। उहाँहरूले चाहिँ सहयोग भन्दै काम गर्दै, सहयोग भन्दै काम गर्दै के को लागि सहयोग गर्नु पर्यो मलाई? मलाई कुनै पनि सरकारी कर्मचारीको सहयोगको आवश्यकता छैन। तपाईँको काम, कर्तव्य र अधिकारभित्र रहेर मैले पाउने सेवा र सुविधा चाहिँ प्राप्त गर्न पाउँछु भने ठिक छ, मलाई प्रदान गर्नु सेवा सुविधा, नभए तपाईँहरूको अधिकार र कार्यक्षेत्र भित्र पर्दैन भने मलाई चाहिँ सहयोग किन सहयोग गर्नुपर्ने? मलाई सहयोगको आवश्यकता छ। मैले 20 लाख लगानी गरेर यहाँ फार्म सञ्चालन गरिरहेको छु र अब उताबाट आउने भनेको उहाँहरूको एस्टिमेट अनुसार चाहिँ एलोकेटेड बजेट भनेर टोटल इभ्यालुएटेड एमाउन्ट भनेर 5,67,558 रुपियाँ चाहिँ 58 रुपियाँ 39 पैसा चाहिँ उहाँहरूले त्यो भ्यालुएसन गर्नुभएको छ, भ्यालुएटेड एमाउन्ट हो। र एलोकेटेड बजेट भनेर लेख्नु भएको छ, त्यसमा 5 लाख छ र नेट पेएबल एमाउन्ट भनेको पनि 5 लाख छ र युसी कन्ट्रिब्युसन भनेर लेखेको छ 67,585.39 चाहिँ युसी कन्ट्रिब्युसन भनेर लेखेको छ। युसी कन्ट्रिब्युसन भनेको उपभोक्ता समितिहरूले बेहोर्नु पर्ने अथवा जनश्रमदानको रकम बापतको रकम भनेर बुझिन्छ होला सम्भवतः। मैले सरकारी पैसाबाट म आफैले 50%को अनुदान रकममा उहाँहरूले 50, मैले 50 गर्नुपर्ने छ भने मैले चाहिँ जनश्रमदान गर्नुपर्छ होला जस्तो मलाई चाहिँ लाग्दैन। यो इन्जिनियरिङ कुरा हो, यो सम्बन्धी म धेरै जानकार पनि छैन, तर यो चाहिँ नहुन सक्छ भन्ने कुरा चाहिँ मैले उ गरेको छ। र तलपट्टि लेखेको छ 11.91% भनेर लेखेको छ र त्यो 11.91% चाहिँ हाम्रो गण्डकी प्रदेशको जुन मत्स्य विकास केन्द्र मिर्मीको सम्झौता पत्र अनुसार चाहिँ के लेखेको छ भन्दाखेरि 2मा गराउनु पर्नेछ, कन्टिन्जेन्सी बापतको बढीमा 4% कट्टा गर्न सकिनेछ भनेर लेख्नुभएको छ। मैले कति बुझेँ कति बुझिनँ त्यो आफ्नो ठाउँमा छ, नबुझेको भए क्षमा पाऊँ। तर पत्र खोज्ने, जस्तो कि आज खगराजीले चाहिँ पत्र नभएको भए चाहिँ काम गर्न मिल्दैन भनेर भन्नुभयो र पत्र नभएको भए नभएर काम गर्न नमिल्ने भएको भए चाहिँ यो चाहिँ यो देख्न सक्नुहुन्छ। यो चाहिँ कति पेजको छ, यो चाहिँ मलाई किन प्रदान गर्नु पर्यो, यो चाहिँ मलाई किन दिने? यदि पत्र नै नआइकन गर्न मिल्दैन भने यो पत्र नआइकन यत्रो बनाउन मिल्छ भने छाप हान्न मिल्दैन। यदि वैधानिकता खोज्ने हो भने यो चाहिँ अवैधानिक काम होइन। उहाँहरूले वैधानिकता खोज्नुहुन्छ भने यो अवैधानिक काम होइन। उहाँहरूले पत्र नआएसम्म गर्न नमिल्ने भइसके पछाडि पत्र नआएर पनि उहाँहरूले गर्नुभएको छ भने त्यो अवैधानिक भयो नि त, भएन। यदि वैधानिक छ भने उहाँहरूले गर्न मिल्छ भने छाप हानेर पठाउँदाखेरि के फरक पर्छ? मेरो कुरा यति नै हो। ठिकै छ, यो अब स्ट्याम्प लाग्ला नलाग्ला त्यो फरक कुरा हो, तर स्ट्याम्प चाहिँ मलाई कसैले सहयोग गरेर अथवा भनौँ लगाइदिनु पर्छ, यसको भिडियोमा आयो हल्ला भयो भनेर स्ट्याम्प लगाइदिनु पर्दैन। यदि नियमसङ्गत ढङ्गले मैले स्ट्याम्प लगाउन पाउँछु भने त्यो स्ट्याम्प चाहिँ मेरो अधिकार हो। यदि स्ट्याम्प लगाउनको लागि केही कतैबाट पत्र आउनु आवश्यक छ भने पत्र बिना नै, पत्र आउनुभन्दा अगाडि नै कार्य सम्पादन प्रतिवेदन बनाउने अनि प्रतिवेदनमा चाहिँ अहिले चाहिँ अब गरिदिनु पर्यो भनेर भन्दाखेरि अनि उहाँहरूले चाहिँ नगर्ने। अनि त्यसपछि सफ्ट कपी जुन यहाँबाट इन्जिनियरिङ गरेर लेखेर लगेको कपी छ त्यसमा एउटा यो बनाइन्छ। यो बनाउनको लागि चाहिँ त्यो कपी हेरेर बनाउनुहुन्छ र यो सफ्ट कपी काठेखोला गाउँपालिकाको इन्जिनियरहरूको ल्यापटपमा छैन। यहाँ इन्जिनियरहरू नाप्न आउँदाखेरि मनोजजी आउनुभएको थियो, तर उहाँले फोन गर्नुभयो अमृतजीलाई, अमृतजीलाई फोन गर्छु भन्नुभयो। अमृतजीसँग कसरी यो लिङ्कअप हुनसक्छ? मिल्छ भने ठिक छ, मिल्दैन मिल्छ, मिल्दैन भने मिल्दैन भनिदिनुहोस्। बाँकी थप हुने त्यही 2.5 लाख रुपियाँ ऋण थप हुने हो। जिन्दगी दिएर के अरे फार्म सञ्चालन गर्छु भनेर नेपालमा बसेको छु। तपाईँहरूको सानो असहयोगले म चाहिँ पछि हट्ने, डराउने अथवा म पछि हटेर ओहो यो काम भएन मैले यो काम चाहिँ छोडिदिन्छु भनेर पछि हट्ने मान्छे होइन। जिन्दगी लगाएर फार्म के अरे सञ्चालन गरेर बस्ने अठोट लिएर बसेको मान्छे हो। मलाई तपाईँहरूको सरकारी कर्मचारीको सहयोग होइन, तपाईँहरूको अधिकार र कार्यक्षेत्रभित्र पर्छ भने तपाईँले जसरी भए पनि काम गर्नुपर्छ नागरिकको। म काठेखोला गाउँपालिका वडा नम्बर 4 साबिक तङराम गाविस वडा नम्बर 9 मा छ मेरो घर चाहिँ। नागरिकता नम्बर 501013/8194 हो। जारी मिति चाहिँ 2085, माफ गर्नु 2065 8 महिना 5 गतेको जारी मिति छ। रामबहादुर नेपाली भन्नेले मेरो नागरिकता जारी गर्नुभएको छ। कि तपाईँहरूले मलाई यो काठेखोलाको नागरिक होइन भनेर भनिदिनु पर्यो, नभए मेरो काम गर्नु पर्यो। हुँदैन भने हुँदैन भन्नु पर्यो, हुँदैन भने उहिले हुँदैन भन्नु पर्थ्यो। तर अहिले लास्टमा आएर चैतमा सकिएको काम वैशाखको 25 गते आएर 29 गते मैले फाइल माग्दाखेरि सफ्ट कपी त्यहाँ नभेटाएर अर्को शर्मिला भन्ने इन्जिनियरले त्यही वाट्सएपमा पठाएको म्यासेजलाई रिटाइप गरेर त्यो डकुमेन्ट मैले विनोदजीलाई लगेर दिइसके पछाडि कलमले ख्यास्स केरिदिनु भयो। त्यसपछि त्यही लगेर म गएँ। गएर मिर्मीबाट चाहिँ मत्स्य विकास केन्द्र मिर्मीले चाहिँ मलाई यो कुन इन्जिनियरले गरेको हो, उसको छाप चाहिन्छ, कुन संस्थाबाट गरेको त्यो छाप चाहिन्छ भनेर भन्नुभयो। यस्तो गर्न पाइन्छ? मिल्दैन भने मिल्दैन भनिदिनु सिधै, मिल्छ भने काम चाहिँ गर्नुपर्छ। फिल्डमा छु भनेर बाहिर म फिल्डमा छु भन्नुभयो। 16 गते जेठको 17 गते अनुगमन आउँदाखेरि 16 गते मैले फोन गरेको छु। 16 गते चाहिँ अब तपाईँहरू भोलिपल्ट भोलि चाहिँ आइदिनुपर्छ है भनेर भन्दाखेरि हुन्छ भन्नुभयो। बिहानै फोन गरेर हामी फिल्डमा छौँ, हामी भ्याउँदैनौँ। मेरो फर्म चाहिँ फिल्ड होइन, तपाईँहरूको कार्यक्षेत्रभित्र पर्दैन। तपाईँहरूको कार्यक्षेत्रभित्र पर्दैन भने यो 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 दुनियाँ यो कागजको पान्नो चाहिँ किन बनाउनु भएको? कम्प्युटर मसँग पनि छ, मसँग पनि छ तपाईँहरूको जस्तै एक्सेलको ज्ञान। मैले तपाईँहरूलाई मसँग ज्ञान नभएर तपाईँहरूलाई यो यसरी बनाइदिनुहोस् भनेको होइन।
ज्ञान छ, तर अथोराइजेसन भन्ने हुन्छ नि त, अथोराइजेसन भन्ने हुँदैन। सरकारी कर्मचारीले एउटा संस्थाबाट आएको बजेटलाई तपाईँको त्यहाँबाट हुँदैन भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ पहिल्यै भन्नु पर्थ्यो कि यसलाई चाहिँ उताबाट पत्र आउनुपर्छ, त्यो पत्र लिएर आउनुहोस्, बल्ल मात्रै गरिदिन्छौँ भनेर भन्नु पर्थ्यो। अहिले आएर जेठको 22 गते, चैतको 10 गते सकिएको काम वैशाखको 25 गते आएर नापेर अनि त्यसपछि जेठको 17 गते बोलाउँदाखेरि नआएर 22 गते, आज 22 गते चाहिँ म पालिका जाने बेलामा चाहिँ तपाईँले पत्र ल्याउनु भएन, पत्र बिना हामीले कसरी के गर्नु मिल्छ भनेर धम्क्याउने, थर्काउने, यस्तो गर्न पाइन्छ? लोकतन्त्र भन्ने यही हो। धन्यवाद, धेरै बोलिनँ। अब लामै भयो भिडियो चाहिँ, अब कति हेर्नु भएको छ हेर्नु भएको छैन, ठिकै छ। मलाई परेको समस्या चाहिँ यही हो। यो समस्या यदि सानो इस्यु हो भने यसलाई इग्नोर गरिदिनु होला। यदि यो काठेखोला गाउँपालिकाले गर्नुपर्ने कार्यक्षेत्रभित्र पर्छ भने यसलाई चाहिँ सेयर गरिदिनु होला। धन्यवाद।